नेपाल राष्ट्र बैंकले ल्याउने आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा नेपाल उद्योग वाणिज्य महासंघले 21 बुँदे सुझाव दिएको छ। सुझावमा बैंकको ब्याजदर घटाउन माग गरेको छ। बैंक तथा वित्तीय संस्थाले बस रेटमा अधिकतम 3% सम्म प्रिमियम थप गरी ब्याज लिन पाउने व्यवस्था गरिनुपर्ने र कर्जा अवधिभर प्रिमियमको दर परिवर्तन गर्न नपाउने व्यवस्था गर्नुपर्ने महासंघको माग छ। ब्याजदर घटाउनका लागि बेस रेट गणनामा प्रयोग हुने सूचकमा समय सापेक्ष परिवर्तन गरिनुपर्ने र कर्जाको ब्याजदर एकल अङ्कमा राख्नुपर्ने माग छ। कर्जाको ब्याजदर महँगो भएको भन्दै केही महिना अघि उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा उत्रिएका थिए। व्यवसायीहरूले प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नरलाई भेटेर ब्याजदर घटाउन दबाब दिएको थियो। व्यवसायको दबाब पनि राष्ट्र बैंकले स्प्रेडको गणना विधि परिवर्तन गर्ने भनेको थियो, तर अहिलेसम्म गरेको छैन। त्यसैले व्यवसायीहरूले स्प्रेडको गणना विधिलाई कार्यान्वयन गर्न सुझाव दिएका छन्। हाल वाणिज्य बैंकको चुक्ता पुँजी 8 अर्ब पुगिसकेको सन्दर्भमा 1 अर्ब रुपैयाँ भन्दा बढीको कर्जामा सहवित्तीयकरण गर्नुपर्ने व्यवस्थालाई परिमार्जन गरी उक्त सीमालाई वृद्धि गरी 2 अर्ब गरिनुपर्ने महासंघको माग छ। नाफामूलक संस्थागत बचतकर्ताले निक्षेपमा पाउने ब्याजदर न्यूनतम बचतकर्ताको ब्याजदरभन्दा बढी नहुने गरी ब्याजदर कायम गरिनुपर्ने महासंघको माग छ। त्यसैगरी बैंकबाट 50 करोड रुपैयाँ वा सोभन्दा बढीको कर्जा लिँदा क्रेडिट रेटिङ एजेन्सीबाट रेटिङ गर्नुपर्ने र क्रेडिट रेटिङ ऋणको लागि कुल ऋण रकमको अधिकतम 0.1% वा न्यूनतम 1,50,000 रुपैयाँ शुल्क लाग्ने व्यवस्था छ। उक्त क्रेडिट रेटिङ शुल्क अत्याधिक छ। प्राइभेट लिमिटेड कम्पनीको लागि ऋण लिँदा व्यक्तिगत जमिन समेत हुने भएकोले 1 अर्ब रुपैयाँ भन्दा बढी रकमको ऋण लिँदा र लिमिटेड कम्पनीको लागि ऋण लिँदा क्रेडिट रेटिङ गर्न व्यवस्था गर्न महासंघको माग छ। त्यसैगरी पुनर्कर्जा कोषको रकम वृद्धि गरी 1 अर्ब रुपैयाँ गरिनुपर्ने, बैंकिङ सेवालाई सरल र सहज बनाउनका लागि 10 लाख रुपैयाँ भन्दा कमको बचतमा केवाईसी फर्मलाई उद्धार गरिनुपर्ने, भूकम्प तथा नाकाबन्दीको समयमा ब्याज अनुदानका लागि निवेदन दिएका उद्योग व्यवसायले हालसम्म पनि ब्याज अनुदान प्राप्त गर्न नसकेकोले उक्त ब्याज अनुदान शीघ्र उपलब्ध गराउनु पर्ने, बैंकिङ प्रणालीका प्रक्रिया सरल बनाइनु पर्ने, प्रमिसरी नोट भइसकेपछि तमसुकको जरुरत हुने नहुने व्यवस्था गर्न माग गरेका छन्। ऊर्जा उत्पादन क्षेत्रमा बैंकर्सहरूले न्यूनतम 15% लगानी गर्नुपर्ने व्यवस्था हुनुपर्ने, जलविद्युतको विद्युत खरिद सम्झौतामा प्यान दर आयोजना अवधिभर निश्चित हुने भएकोले आयोजनाको आम्दानीमा परिवर्तन हुँदैन, तर बैंकको ब्याजदरमा परिवर्तन भइरहने भएकोले आयोजनाका लागत बढ्न सक्ने र आयोजनाको पे ब्याक पिरियड लम्बिने भएकोले ऋण तिर्न कठिन हुन सक्ने भएकोले बैंकर्सहरूले जलविद्युत क्षेत्रमा प्रवाह गर्ने कर्जामा ब्याजदर निश्चित गरिनुपर्ने महासंघको माग छ। त्यसैगरी ट्राभल एन्ड टुर एजेन्सीहरूले विदेशबाट लिनुपर्ने रकम कारोबार भएको 15 दिनभित्र देशभित्र ल्याइसक्नुपर्ने, साथै यस सम्बन्धी हरेक त्रैमासिक समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र बैंक विदेशी विनिमय विभागमा पठाउनु पर्ने प्रावधान अव्यवहारिक भएकोले 15 दिनको सट्टा 90 दिनभित्र ल्याइसक्नुपर्ने व्यवस्था हुनुपर्ने माग गरेका छन्। यस्तै सुनको पर्याप्त आपूर्ति गर्ने व्यवस्था गरिनुपर्ने, अन्य व्यवसायको तुलनामा संरक्षित बैंकिङ क्षेत्र सेवाग्राहीलाई सेवा प्रदान गर्न ध्यान दिनुपर्ने, लघु, घरेलु तथा साना उद्योगले सहज तरिकाले र सुपथ ब्याजदरमा कर्जा पाउने व्यवस्था हुनुपर्ने, नेपालमा शुक्रबार आधा दिनमा छुट्टी हुने, विदेशमा आइतबार छुट्टी हुने भएकोले शुक्रबार, शनिबार र आइतबार गरी 3 दिनको कार्य प्रभावित हुने भएकोले नेपालका बैंकिङ विधा अन्तर्राष्ट्रिय बैंकहरूसँग मिल्ने हुनुपर्ने, शुक्रबार बैंकहरू पुरा दिन कार्य गर्नुपर्ने महासंघको माग छ। व्हाइट इकोनोमिकलाई बढाउन ई कमर्सलाई प्रोत्साहन गर्नुपर्ने, ऋण कतिपय अवस्थामा काबु बाहिरको परिस्थितिले पनि कालो सूचीमा पर्न सक्ने अवस्था आउने भएकोले ऋणलाई कालो सूचीमा समावेश गर्न वैज्ञानिक मापदण्ड तय गरिनुपर्ने, कुनै एउटा कम्पनी कालो सूचीमा परेमा उक्त कम्पनीको सञ्चालक अन्य कुनै अर्को कम्पनीमा सञ्चालक भएको अवस्थामा अर्को कम्पनीलाई कालो सूचीमा राख्न नहुने महासंघको माग छ। कम्पनी कानुन अनुसार सीमित दायित्वको व्यवस्था भए पनि बैंकरहरूले व्यक्तिगत जमिन नभई ऋण नदिने भएकोले असीमित दायित्व खडा हुने गरेको छ। सीमित दायित्वको व्यवस्था कार्यान्वयन हुन परियोजनाका आधारमा ऋण दिने व्यवस्था गरिनुपर्ने महासंघको माग छ।